यो पुनर्निर्माण कोषमा जम्मा भएको मेरो धरहरा मै बनाउँछु अभियानमा अहिलेसम्म करिब 3 करोड रुपियाँ जम्मा भइसकेको अवस्था छ। र यसको जुन हामीले क्याम्पेन पनि त्यति गरेका छैनौँ, किनकि यसको मुख्य समस्या भनेको डिजाइनको हो। डिजाइन जुन जस्तो तपाईँको त्यहाँ मुद्रण हाम्रो लगायतको त्यहाँ मुद्रण कि तपाईँको टक्सार लगायतको करिब 11 रोपनी जमिनमा प्लस अर्को 4 रोपनी जमिन समेत हामीले 6 रोपनी जमिन समेत पछि थप्ने हामीले निर्णय गरेका छौँ। र म तपाईँहरूलाई के आश्वस्त बनाउन चाहन्छु भने यसमा सञ्चार मन्त्रालयबाट पनि धेरै अगाडि बढिसकेको छ र त्यो तपाईँको 6 रोपनी जमिनको पूर्वाधार तयार गर्दाखेरिमा जुन हामीले पुरातत्व विभाग मार्फत चाहिँ त्यसको डेभलपमेन्ट गर्नको लागि डिजाइनको अन्तिम चाहिँ गर्नको लागि जुन कन्सल्टिङ फर्म हो उहाँको केही कस्ट अलिकति बढ्न पनि गएको छ र त्यसको त्यो जुन हामीले त्यो डिजाइन प्राप्त गरिसक्ने बित्तिकै सञ्चार मन्त्रालय मार्फत जुन नेपाल टेलिकमले 2 अरब रुपियाँ व्यवस्था गरिसकेको छ त्यसले पनि यो काम अगाडि बढ्ने भयो र जनस्तरबाट पनि जुन अब अहिले भन्नुहोस् न ठुलो रकम प्राप्त भएको छ र यो डिजाइन फाइनल हुने बित्तिकै हामी जनजनमा त मेरो धरहरा म बनाउँछु भन्ने अभियानमा जनतालाई विश्वास दिलाउने गरी जनताको मन जित्ने गरी विभिन्न क्याम्पेनहरू पनि हामी गर्दैछौँ। म तपाईँहरूलाई के चाहिँ विश्वास दिलाउन चाहन्छु भने अब हाम्रो चाहिँ धरहरा चाहिँ हामी आफै बनाउँछौँ, नेपालले नै बनाउने जुन अभियान छ यो अभियानले चाहिँ सार्थकता पाउने चाहिँ एकदम अन्तिम चाहिँ हामी तयारीमा छौँ। र अब त्यो जुन त्यहाँ रहेको जुन हुलाकको संरचना छ, जुन 4 खालमा रहेको हाम्रो मालपोत कार्यालयमा जुन 13 रोपनी जमिन हुलाकले प्राप्त पनि गरिसकेका छ र यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। अब जनताको तहमा त त्यहाँ धरहरा बन्न सुरु नभएसम्म जनताले त क्वेसन गर्नु स्वाभाविकै छ।